धन्यवाद।
रामेछापमा 8 दिनदेखि हाम्रा व्यवसायीहरू आन्दोलनरत छन्। रामेछापका व्यवसायीहरूको आन्दोलन कतिको जायज छ?
रामेछापका व्यवसायीले गरेको आन्दोलनको पक्षमै अब जायज नभएको भए म त्यसमा किन लाग्थेँ र? मैले सुरुवातमै रामेछापका व्यवसायीहरूसँग काठमाडौँमै बसेर सम्बन्धित निकाय मन्त्री, सम्बन्धित मन्त्रालयको मन्त्री रघुवीर महासेठसँग बसेर, सचिवसँग बसेर एउटा निकास निकालेका थियौँ हामीले तत्कालका लागि। त्यहाँका व्यवसायीहरू जनता आन्दोलित हुन सुरु हुँदै थियो। त्यसपछि केही समय चाहिँ गाडीहरू अलिकति अप्ठ्यारो अप्ठ्यारो भए पनि अब चल्न लागेको थियो। पछि फेरि एकजना कुन चाहिँ वकिलले हालिदिनु भएको छ मुद्दा, यो सर्वोच्चमा चाहिँ पहिले भएको फैसला कार्यान्वयन भएन के के भएन भनेर हालिदिनु भयो। अब मन्त्रालयले 4 पटक कि 5 पटक चाहिँ अध्ययन गरेको छ, बाटोमा गाडी चलाउनु हुन्छ हुँदैन, ठुला गाडी हुन्छ हुँदैन भने पछिल्लो रिपोर्टमा 10 टन पर एक्सल चाहिँ गाडी चल्न सक्छ भन्ने खालको बादेको रिपोर्ट, सहसचिव बादे समथिङ बादेको रिपोर्ट छ। त्यो रिपोर्ट अनुसार चाहिँ गाडी चल्ने भनेको फेरि त्यो अदालतले फेरि अप्ठ्यारो पारेर निर्णय गरिदिएको छ अरे। अब त्यसको चाहिँ अदालतले गरेको माग गरेको खातापाता बोकेर मन्त्रालय चाहिँ अदालत जाने कार्यक्रम चल्दैछ। अब रामेछाप यदि व्यवसायी जनताले गरेको आन्दोलनप्रति के छ भन्ने प्रश्नै भएर मेरो पूर्ण समर्थन छ।
अब 8 दिन भइसक्यो। 8 दिन भइसक्दा पनि फरक फरक प्रकृतिका आन्दोलनहरू व्यवसायीहरूले गरिरहेका छन्। अब व्यवसायीहरूले के आरोप लगाएका छन् भने हाम्रा सांसदहरूले केही पनि गरेन भन्छन् नि व्यवसायीहरू।
केही पनि गरेनन् भने उहाँहरू आफैले गर्नुहुन्छ। त्यसो भए गरेका कुरो चाहिँ नदेखे चाहिँ त्यसो हो भने, यदि तपाईँले भनेको कुरो सत्य हो भने, नत्र त गरेका छन् मान्नेहरू त कुरेका छन्, हामी पनि त कुरेका छौँ। अदालतको रिपोर्ट, अदालतको आदेशलाई त के गर्नुहुन्छ? आर्मीले नै हुँदैन, प्रहरीले नै हुँदैन। अदालतको आदेश त काहीँ न काहीँ त फुकाल्नु पर्यो।
त्यसो भए अब बीपी राजमार्गमा ठुला सवारी साधन चल्दैन।
अदालतको आदेशलाई मन्त्रालयले पेश गरेको कागज बमोजिम बदल्न पनि सक्छ, चल्नै सक्दैन भन्ने कुरा होइन।
हजुर त रामेछाप जिल्लाको प्रदेश 2 को सांसद सँगसँगै प्रदेश 3 को अर्थमन्त्री पनि हुनुहुन्छ होइन? अब हजुरले पनि पहल गरिराखेको छु भनेर भर्खरै भन्नुभयो कि यहाँहरूको पनि मिलिमत्तो छ सिन्धुली प्रशासनसँग?
त्यो प्रशासनलाई सोध्नुहोस् न, उसले बताउला त्यो त। सिन्धुलीको प्रशासनलाई एकचोटि सोधि हेर्नु न।
त्यसो भए यहाँहरूको त्यस्तो मिलिमत्तो केही छैन, यहाँहरू निष्पक्ष ढङ्गले काम गर्दै हुनुहुन्छ।
अनि त्यही त मसित सोध्नुहुन्छ छ कि छैन, त्यो सिन्धुलीको प्रशासनलाई सोध्नु पर्यो त्यो त।
अब के चाहिँ सर्वोच्चको आदेश पछाडि ठुला सवारी साधनलाई चाहिँ रोकिनुलाई यहाँले चाहिँ कसरी लिनु भएको छ?
मैले भन्ने ठाउँमा नि मैले सर्वोच्चलाई नै औँलो ठहराएर तपाईँहरूको यो बाटोको नक्सा फोटो खिचेर सर्वोच्चमा टाँस्नुहोस्, मन्त्रालयमा टाँस्नुहोस्, फोटो खिच्न प्रयोग गर्नुहोस्, सेल्फी खिच्न प्रयोग गर्नुहोस्, राजमार्गको न बिपी पनि नराख्नुहोस्, केही पनि नराख्नुहोस्, यो चाहिँ मात्रै साइकल चलाउन बनाएको बाटो भनिदिनुहोस् न, हामी गाडी नै चलाउँदैनौँ भनेर। कुस्ती खेल्ने मान्छे म कैलाश ढुङ्गेल, हेलो।
हजुर हजुर, सुन्दैछु, भन्नुहोस् त।
अनि तपाईँ सोध्नुहुन्छ प्रशासनसँग मिलेमतो भएको भनेपछि अन्डरमाइन नगरिहाल्नु, यो चाहिँ राम्रो हुँदैन। यो प्रश्न प्रशासनलाई सोधिदिनुहोस्। सर्वोच्चको आदेश छ अनि प्रशासनलाई दोष लाएर हुन्छ सिन्धुलीको?
प्रशासनको पनि ठुलो धाँधली छ भन्छन् त व्यवसायीहरू चाहिँ।
त्यो चाहिँ छ भने व्यवसायीलाई सोध्नु पर्यो, मलाई त्यो प्रश्न नसोध्नु।
यदि व्यवसायीहरूको गुनासो के हो भने व्यवसायीहरूले चाहिँ दोलखातिर जाने गाडीहरूलाई चाहिँ छोडिदिने, हाम्रा रामेछापमा छिर्ने गाडीहरू नछोड्नेको कारण के हो भनेर झडप पनि भयो।
सिन्धुलीमा प्रशासनले के त्यो छुट्याएरै गरे जस्तो मलाई लाग्दैन। त्यो गाडीको उपस्थिति के होला कसो होला, यो प्राविधिक कुरातिर सानतिनो कुरातिर नजाउँ। अदालतको आदेश नहुनु अगाडिसम्म गाडी चलाएको थियो त्यहाँ साना ठुला। अदालतको आदेशले रोकेको भन्ने मेरो बुझाइ छ। सिन्धुलीको प्रशासनले नि रामेछापलाई नै रोक्नुपर्ने, दोलखालाई चाहिँ छोड्नुपर्ने कुरा चाहिँ म देख्दिनँ। त्यो
त्यसो भए त्यस्तो केही छैन प्रशासनको बीचमा, यो सर्वोच्चले गरेको आदेश हो।
अदालतले निर्णय गर्नुभन्दा अगाडि दोलखालाई पनि छोड्यो, रामेछापलाई पनि छोड्यो होइन त गाडी। अदालतको रोकिएपछि त्यही पनि मिलोमेटो गरेर केही गाडी छोडो भन्ने हल्ला आयो। तर रामेछापलाई चाहिँ रोक्ने, दोलखालाई छोड्ने अथवा कसलाई छोड्ने भन्ने प्रशासनले गरे जस्तो मलाई लाग्दैन।
हो।
यदि त्यस्तो गरेको छ भने उहाँहरूलाई यसरी कठघरामा उभ्याइदिनु न सिडिओलाई, भइहाल्यो।
त्यसो भए व्यवसायीहरूको आन्दोलन कहिलेसम्म,
अदालतको निर्णय नआउन्जेलसम्म।
निर्णय चाहिँ कहिले आउँछ?
अदालतको निर्णय मैले बोल्न सक्दिनँ नि त हजुर।
त्यसो भए निर्णय उल्टिँदैन।
अदालतमा सफाइ पाउने मुद्दा हुन्छ नि हुँदैन?
अब यहाँहरू त सांसद हुनुहुन्छ, जनताले जितेर पठाए, केही न केही पहल त गर्नुहुन्छ।
त्यो सांसद भए पनि अदालतको निर्णयलाई त सांसदले के गर्न सकिन्छ र?
अदालतले पनि सत्यको पक्षमा चाहिँ न्याय दिने हो होइन? अब रामेछाप
हो, अब तपाईँ ठाउँमा आउनुभयो, त्यो न्याय दिन्छ भन्ने मैले विश्वास लिएको छु।
भनेपछि यहाँहरू पनि लागि पर्नु भएको छ। केही दिनभित्रमा चाहिँ सर्वोच्चले जुन आदेश गर्यो त्यो आदेश चाहिँ फिर्ता हुन सक्ने सम्भावना छ भनेर बुझ्दा हुन्छ?
अहिले किनभने कारण देखाउ आदेश जारी गरेको छ, मन्त्रालयले डकुमेन्ट पुर्याएर चाहिँ अदालतमा पेश गरेपछि म्याद दिया होला, टाइम दिया तोक्या होला, त्यो ठाउँमा उपयुक्त अर्थपूर्ण उपयुक्त निर्णय भएपछि सर्वोच्चले चाहिँ फिर्ता गर्न पनि सक्छ नि त। त्यो त सर्वोच्चले फैसलै गरे होइन नि त। रामेछापमा सहज रूपमा गाडी चल्न पाउनुपर्छ त्यो बाटो भन्ने मात्रै मेरो मुद्दा हो। त्यो मुद्दामा म लाग्छु। मेरो निर्वाचन क्षेत्र पनि हो, जिल्ला पनि हो, जन्मघर पनि भएको हुनाले म लाग्छु। यसलाई जनताको पक्षमा म लाग्छु, व्यवसायको पक्षमा पनि लाग्छु, प्रशासनलाई पनि एकलौटी रामेछापलाई मात्रै कोल्टे फेरो भन्ने म मान्दिनँ, किनभने त्यो अदालतको आदेश भएपछि सिडिओ डिएसपीले पनि, म माननीय मन्त्री त चुप लाग्नुपर्ने अवस्था छ भने सिडिओ डिएसपीले अदालतको निर्णयलाई अवज्ञा गर्न सक्छ जस्तो लाग्दैन, तर अदालतको निर्णय सफ्ट भएर आउँछ भन्ने मलाई विश्वास छ।
त्यसो भए यो जुन रूपमा अहिले व्यवसायीहरू आन्दोलित भएका छन्, सर्वोच्चले आदेश दिइसके पछाडि चाहिँ यतिसम्मको यी चरणबद्ध आन्दोलनहरू गर्नुलाई चाहिँ
होइन, प्रेसर प्रजातान्त्रिक अभ्यास गर्नलाई अजायज नाजायज भन्ने मिलेन होइन। आन्दोलनले हिंसात्मक रूप लिनु भएन, डेमोक्रेटिक नर्म्सभित्र हुनु पर्यो, अराजकता हुनु भएन, आगो बोक्नु भएन। आन्दोलन चाहिँ व्यावसायिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन हुनु पर्यो नि, त्यो त गर्नुपर्छ। म त अहिले बजेट बनाउँदैछु, बजेट अब अस्ति 1 गते बजेट पढेँ, अब भोलि प्रत्युत्तर गर्छु पास गरेर, अनि म तपाईँहरूसँग भेट्न रामेछाप आउँछु।
रामेछापमा 8 दिनदेखि हाम्रा व्यवसायीहरू आन्दोलनरत छन्। रामेछापका व्यवसायीहरूको आन्दोलन कतिको जायज छ?
रामेछापका व्यवसायीले गरेको आन्दोलनको पक्षमै अब जायज नभएको भए म त्यसमा किन लाग्थेँ र? मैले सुरुवातमै रामेछापका व्यवसायी।